व्यवस्थापिका संसदमा ओली नेतृत्वको सरकार विरूद्धको अविश्वास प्रस्तावमाथि आज पनि छलफल हुँदै भोलि मतदान हुने। डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा उर्लियो मानव सागर। माग पूरा नभएसम्म अनसन जारी राख्ने डाक्टर केसीको भनाई। म्युनिख गोलीकाण्डका घटनासँग सम्बन्धित प्रमाणहरू बुझाउन प्रहरीको आग्रह। विदामा रहेकी चान्सलर मर्केलले बोलाइन् सुरक्षा परिषदको बैठक। र महिला राष्ट्रिय क्रिकेट टीम छनौटका लागि काठमाडौँमा प्रतियोगिता शुरू, एपीएफको विजयी शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री केपी ओली विरूद्ध व्यवस्थापिका संसदमा पेश भएको अविश्वास प्रस्तावमाथि आज दोस्रो दिनको छलफल भइरहेको छ। छलफलमा भाग लिँदै कंग्रेसका रमेश लेखकले संविधान कार्यान्वयनको एजेण्डा महत्वपूर्ण भए पनि ओली नेतृत्वको सरकार गम्भीर नभएको बताउनुभयो। मधेसी मोर्चा संसद बैठकमा सहभागी भएको विषयलाई अन्यथा रूपमा लिन नहुने लेखकको भनाइ छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले मुलुकमा नयाँ ढंगबाट अहिले राष्ट्रिय सहमति कायम गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री विरूद्ध व्यवस्थापिका संसदमा हिजो पेश भएको अविश्वासको प्रस्तावमाथिको छलफलमा आज भाग लिँदै उहाँले भन्नुभयो, देश डुब्न लागेको छ, देशलाई बचाउने मान्छे कोही पनि छैन। एउटा पार्टी अहिले गुटमा परिवर्तन भइरहेको छ, हामी जालझेलमा लागिरहेका छौं। आग्रहबाट प्रेरित भएर आरोप लगाउन अब सबैले छोड्नुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले संविधान कार्यान्वयन, मधेस आन्दोलनको सम्बोधन, सामाजिक न्याय, शान्ति प्रक्रिया र पुनर्निर्माणका बारेमा आफ्नो पार्टीले लिखित रूपमै चासो व्यक्त गरेकोमा त्यसलाई प्रधानमन्त्रीले व्यवस्था गरेका कारण अविश्वासको प्रस्ताव दर्ता गराउनु परेको बताउनुभयो। वर्तमान सरकारमा रहेर शान्ति प्रक्रिया र जनताको भावनालाई सम्बोधन गर्न असम्भव देखिएको बताउँदै उहाँले कृषकलाई आवश्यक पर्ने मलखादको भण्डारण न्यून भएको विषयमा प्रधानमन्त्रीलाई भेट्ने प्रयास गर्दा व्यवस्था गर्नु भनेको स्वेच्छाचारीको पराकाष्ठा रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सुशील श्रेष्ठले देशले अघोषित रूपमा नाकाबन्दी झेलिरहेको तथा अप्ठ्यारोमा परेको अवस्थामा सत्ता सम्हालेको वर्तमान सरकारको निरन्तरताको अझै खाँचो रहेको औल्याउनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका सर्वेन्द्रनाथ शुक्लाले आफूहरूले नेपालको संविधानको समग्र स्वरूपको विरोध गरेको नभई संविधानमा रहेका विभेदकारी धारालाई मात्र अस्वीकार गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध सदनमा प्रस्तुत भएको अविश्वासको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले राष्ट्रिय समस्याका रूपमा रहेको मधेसका विषयलाई लिएर आफूहरूले निरन्तर रूपमा आन्दोलन गरे पनि सरकारले व्यवस्था गरेको आरोप लगाउनुभयो। सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्णले 342 जनाको समर्थन प्राप्त गरेकोमा 82 जनाले समर्थन फिर्ता लिइसकेपछि वर्तमान प्रधानमन्त्रीले पदमा बसिरहन नसुहाउने उल्लेख गर्नुभयो। सभामुख ओमछरी घरतीले अविश्वासको प्रस्तावमाथि भोलिसम्म छलफल र मतदानको समय तोक्नु भएको छ। 9 महिना अघि गठित ओली सरकारबाट बाहिरिएको माओवादी केन्द्रले नेपाली कंग्रेससँग गठबन्धन बनाएर अविश्वास प्रस्तावको नीति लिएको हो। अविश्वास प्रस्तावमा मधेस केन्द्रीय दलहरूको मोर्चाले समेत समर्थन जनाएको छ। अविश्वास प्रस्ताव पारित हुन संसदमा 298 मत आवश्यक पर्छ। माओवादी कंग्रेस गठबन्धनले आफ्नो पक्षमा 341 सदस्य तयार भएको दावी गरेको छ।
अनसनरत डाक्टर गोविन्द केसीले आफ्नो स्वास्थ्य भन्दा 3 करोड़ नेपाली जनताको स्वास्थ्य ठूलो रहेकाले माग पूरा नभएसम्म अनसन जारी राख्ने बताउनु भएको छ। 14 दिनदेखि अनसनमा बसेका डाक्टर केसीको समर्थनमा निकालिएको र्याली पछिको कोण सभालाई अनसनस्थलबाट फोनमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीले व्यवस्थापिका संसदलाई समेत तर्साएर समानान्तर सरकार चलाएको डाक्टर केसीले आरोप लगाउनुभयो। अख्तियारले नै भ्रष्टाचारलाई प्रश्रय दिइरहेको उहाँको भनाइ थियो। उहाँले चिकित्सा शिक्षामा सबैको पहुँच पुर्याउने आफ्नो अभियानलाई युवाहरूले अघि बढाउन आग्रह गर्नुभयो। यसैबीच अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा आज पनि विभिन्न ठाउँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघरमा कलाकार, साहित्यकार, युवा विद्यार्थीको सहभागितामा प्रदर्शन भएको हो। यसैबीच सरकारद्वारा गठित समिति र डाक्टर गोविन्द केसीका प्रतिनिधि बीच भएको वार्तामा मनमोहन प्रतिष्ठान विधेयकलाई लिएर समस्या आएको छ। सोही कारण 2 दिन यता जारी वार्ता निष्कर्षमा पुग्न सकेको छैन। चिकित्सा शिक्षा र सेवामा सुधार, प्रस्तावित मनमोहन प्रतिष्ठान विधेयक फिर्ता लगायत डाक्टर केसीले उठाएका 4 बुँदे माग सम्बोधनमा बुँदागत छलफल भए पनि सहमति हुने सम्भावना नरहेको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गाँठो फुकाउने भन्दा पनि कसिँदै गएको छ। मनमोहन प्रतिष्ठान विधेयकलाई फिर्ता लिनुपर्ने आफूहरूको मागलाई सरकारी वार्ता टोलीले पूरा गर्न नसक्ने बताएको सापकोटाले उल्लेख गर्नुभयो।
सरकारी वार्ता टोलीको संयोजक डाक्टर शैलेन्द्र राज उप्रेतीले संसदको कार्यक्षेत्र मिचेर निर्णय गर्न नसकिएकाले मनमोहन प्रतिष्ठानको विषयमा सहमति हुन नसकेको बताउनुभयो। अन्य विषयमा करिब सहमति नजिक पुगेको उहाँको भनाइ छ। केसीले उठाएका मागका सम्बन्धमा सहमति हुन नसकेपछि आज पनि वार्ता हुने भनिएको छ, तर समय तोकिएको छैन। आन्तरिक छलफल गरी साँझ वार्तामा बस्ने तयारी भए पनि सरकारी पक्षबाट खबर नआएको डाक्टर केसीका प्रतिनिधि डाक्टर जीवन छेत्रीले बताउनुभयो।
कंग्रेस र राप्रपा नेपालका सांसदले चिकित्सा क्षेत्रमा सुधारका लागि अनशन बसिरहेका डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि संसदले आवाज उठाउनुपर्ने माग गरेका छन्। उनीहरूले विगतको सरकारले डाक्टर केसीको मागबारे प्रतिबद्धता जनाए पनि अहिले चासो नराखिएको असन्तुष्टि जनाएका छन्। संसद बैठकमा जारी अविश्वासको प्रस्तावमाथिको छलफलमा राप्रपा नेपालका सुशील कुमार श्रेष्ठले डाक्टर केसीको मागप्रति समर्थन जनाउँदै संसद जिम्मेवार नभएको आरोप लगाउनुभयो। केसीको मागप्रति छलफल गरी स्वास्थ्य क्षेत्रको सम्पूर्ण व्यथिति हटाउनुपर्ने उहाँको भनाइ थियो। कंग्रेसका सांसद रमेश लेखकले डाक्टर केसीको मागबारे ओली नेतृत्वको सरकार मौन बसेको टिप्पणी गर्नुभयो।
लगातारको वर्षाका कारण सप्तरीका विभिन्न गाविसमा 700 भन्दा बढ़ी घर डुबानमा परेका छन्। राजविराज नगरपालिका 5 का अधिकांश घरमा पानी पसेपछि स्थानीय समस्यामा परेका हुन्। उनीहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको डीएसपी दानबहादुर कार्कीले बताउनुभयो। त्यस्तै खाडो खोलाले सप्तरीको कजौती नजिकै कटान गरेपछि जोखिम बढेको छ। तटीय क्षेत्रका तलाटी, सगरपुरा र देउरी भरुवा गाविसमा बाढ़ीको जोखिम बढे भएपछि स्थानीयलाई सुरक्षित स्थानमा बस्न अपील जारी गरिएको प्रहरीले जनाएको छ। यस्तै झापाका ठूला नदी र जलाशयमा आएको बाढ़ीले अधिकांश क्षेत्र डुबानमा परेका छन्। मेची नदीको बाढ़ीले भद्रपुर नगरपालिका, केचना, पाठामारी तथा निन्दाले ज्यामिरगढ़ी गाविस क्षेत्र डुबानमा परेको छ। कन्काई नदीमा आएको बाढ़ीले शरणामती, महाभारा, पाँचगाछी, टागनडुब्बा र कुमरखोद गाविस तथा शिवसतासी नगरपालिकाका विभिन्न क्षेत्र डुबानमा परेका छन्। पाँचगाछी 7मा 12 घर डुबाएको छ भने 9 बिघा भन्दा बढ़ी क्षेत्रमा लगाएको धान बाली नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै मोरङको मधुमल्ला स्थित बेतिनीको बक्राहा नदीमा आएको बाढ़ीले 60 घर विस्थापित भएका छन्।
वीरगंज नाकाबाट गत आर्थिक वर्षमा तुलनात्मक रूपमा आधा कम परिमाणमा इन्धन आयात भएको छ। बन्द हड़ताल तथा भारतको अघोषित नाकाबन्दी लगायतका कारण यो नाकाबाट इन्धनको आयात झण्डै आधा घटेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा सबै खाले इन्धनको आयात घटेको वीरगंज भन्सारको तथ्याङ्क रहेको छ। गत आर्थिक वर्षमा 2 अर्ब 84 करोड़ रूपियाँ राजस्व बुझाएर 5 अर्ब 51 करोड़ रूपियाँ बराबरको 1,19,135 किलोलिटर पेट्रोल आयात भएको थियो।
गोर्खालाई केन्द्रबिन्दु बनाएर आज 4.1 म्याग्निट्युडको परकम्प गएको छ। बिहान 11:59 परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गत वर्ष वैशाख 12 को गोर्खा भूकम्पपछि हालसम्म 4 रेक्टर स्केल भन्दा माथिका 465 परकम्प गएको केन्द्रले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लगातारको वर्षाका कारण सिन्धुपाल्चोकका विभिन्न स्थानमा पहिरो गएको छ। अरनिको राजमार्ग अन्तर्गत बलेफी बजारबाट काठमाडौँ आउने सड़कमा खसेको पहिरोका कारण सो सड़क खण्डमा सवारी आवागमन प्रभावित बनेको छ। पहिरोका कारण सो सड़क खण्ड पछिल्लो 3 दिन यता अवरुद्ध भएको स्थानीय प्रहरीले जनाएका छन्। यस्तै बाह्रविसेबाट बुर्देपा जाने सड़कमा समेत पहिरो खसेपछि यातायात अवरुद्ध बनेको त्यहाँबाट हाम्रा सहकर्मी अनिश तिवारीले जनाएका छन्। बलेफी बजार आसपासका 5 घर तथा बाह्रविसेका 13 घर पहिरो तथा बाढ़ीको उच्च जोखिममा रहेको जलबिरे इलाका प्रहरी कार्यालयले जनाएको छ। यस्तै मुङलिङ नारायणगढ़ सड़कको विभिन्न स्थानमा पहिरो जाँदा सो क्षेत्रमा पनि यातायात अवरूद्ध भएको छ। पहिरोका कारण राजधानी भित्रने र बाहिरिने सवारी साधन बाटैमा रोकिएका छन्। धेरै ठाउँमा पहिरो खसेकाले सड़क खुलाउन अझै 3 घण्टा लाग्ने इलाका प्रहरी कार्यालय मुङलिङले जनाएको छ। प्रहरीले नारायणगढ़ हुँदै चल्ने सवारी साधनलाई वैकल्पिक सड़क प्रयोग गर्न आग्रह गरेको छ। यस्तै दक्षिणकाली हुँदै हेटौडा जाने सड़क खण्डमा पनि पहिरो खसेपछि यातायात अवरूद्ध भएको छ। लगातार पानी परेकाले बाटो खुलाउन समस्या भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जर्मनीको म्युनिख शहरमा भएको घटनाका प्रत्यक्षदर्शी सर्वसाधारणलाई आफूसँग भएका प्रमाण उपलब्ध गराउन प्रहरीले आग्रह गरेको छ। गोली प्रहारको घटनासँग सम्बन्धित कुनै पनि प्रकारका श्रव्य दृश्य वा फोटो बुझाएर प्रशासनलाई सहयोग गर्न स्थानीयलाई अनुरोध गरिएको हो।
9 जनाको मृत्यु भएको घटनामा 16 जना घाइते छन्। उनीहरूमध्ये 3 को अवस्था गम्भीर छ। इरानी मूलका जर्मन नागरिक 18 वर्षीय किशोर एक्लैले सो घटना गराएको प्रहरीले दावी गरेको छ। ओलम्पिया सपिङ सेन्टरमा गोली चलाए लगत्तै ती किशोरले आफैलाई गोली हानी आत्महत्या गरेका छन्। सुरक्षा अधिकारीले घटनापछि गम्भीर आतंककारी परिस्थिति भन्दै संकटकालीन अवस्थाको घोषणा गरेका छन्। पछिल्लो 8 दिनमा युरोपमा यो तेस्रो हिंसात्मक घटना भएको हो। यसैबीच छुट्टीमा रहेकी जर्मन चान्सलर एन्जेला मर्केल पनि आजै राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएको छ। स्थानीय अधिकारीहरूले म्युनिखको जनजीवन सामान्य बन्दै गएको बताएका छन्। घटना लगत्तै हिजो साँझबाट बन्द भएका सार्वजनिक सवारी साधन र पसलहरू पनि सुचारू भएका छन्।
चीनको उत्तरी र मध्य क्षेत्रमा आएको बाढ़ीमा मृत्यु हुनेको संख्या 78 पुगेको छ। केही दिन यताको बाढ़ीले चीनमा सो हताहती भएको हो। हेबै र हेनान प्रान्तमा आएको बाढ़ी र पहिरोका कारण 90 भन्दा बढ़ी बेपत्ता भएका छन्। हजारौं घरमा क्षति पुगेको छ। ती क्षेत्रमा 1 करोड़ भन्दा बढ़ी मानिस विस्थापित भएको बीबीसीले जनाएको छ। प्रभावित क्षेत्रमा खाद्यान्न लगायत आवश्यक सामग्री जुटाउने प्रयास भइरहेको चीनी अधिकारीहरूले जनाएका छन्। बाढ़ी र पहिरोका कारण विद्युत आपूर्ति ठप्प हुनुका साथै यातायात सेवा पनि प्रभावित भएको छ।
अब खेल प्रसंग। काठमाडौँमा आजबाट शुरू महिला राष्ट्रिय टीम छनौट प्रतियोगितामा विभागीय टीम एपीएफले विजयी शुरूआत गरेको छ। मध्यमाञ्चललाई 6 विकेटले पराजित गर्दै एपीएफले प्रतियोगितामा सुखद शुरूआत गरेको हो। 39 रनको झिनो लक्ष्य एपीएफले 9 ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा ज्योति पाण्डेले सर्वाधिक 16 रन बनाइन्। मध्यमाञ्चलकी रोजी कबारीले 2 विकेट लिइन्। यसअघि त्रिवी मैदानमा टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले 16 ओभरमा छुट्याइएको खेलमा 8 विकेट गुमाएर 39 38 रन बनाएको थियो। शोभा आलेले 12 तथा शारदा वाग्ले 10 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। एक विभागीय सहित 6 टोली सहभागी प्रतियोगिता लीग कम नकआउटका आधारमा सञ्चालन गरिएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 24 खेलाड़ीलाई राष्ट्रिय टोलीमा समावेश गरिनेछ। सोही राष्ट्रिय टोलीले हङकङमा हुने महिला विश्वकपको एसियाली छनौटमा आयोजक सहित चीन र थाइल्याण्डसँग खेल्नेछ।
अमेरिकी केनी ह्यारिसनले एथलेटिक्स तर्फको 100 मिटर हर्डल्समा नयाँ विश्व कीर्तिमान कायम गरेकी छिन्। लण्डन एनिभर्सरी गेम्समा उनले 28 वर्ष पुरानो रेकर्ड तोडेकी हुन्। 23 वर्षीय ह्यारिसनले 12.30 सेकेण्डमा 100 मिटरको हर्डल्स पार गरेकी हुन्। सन् 1988मा 12.21 सेकेण्डमा दोरी पार गर्दै बुल्गेरियाकी योर्डानका दोन्कोभाले विश्व कीर्तिमान बनाएकी थिइन्।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि तारा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।